गुड मर्निङ सबैमा, शुभ बिहानी, शुभ प्रभात। यहाँ हेर्न सक्नुहुनेछ हजुरहरूले, मैले यहाँ चाहिँ पोर्क करी बनाएको छु राई सागसँग, हल्का ग्रेभी राखेको दाल बनाएको छुइनँ र यहाँ छ भात पाकिसकेको छ। अब हामी खाना खाने हो साथीहरू। खाना खाएर आज हामी कता कता जान्छौँ है। आजको हाम्रो भ्यालेन्टाइन डे कस्तो हुनेछ हेर्नु होला अन्तिमसम्म। ल खाना पस्केर रेडी भइसकेको छ साथीहरू। अब खाना गइरहेको छु। हेर्न सक्नुहुन्छ मुलाको अचार छ, सालेड छ, अकबरे खोर्सानी, हरियो खोर्सानीहरू। यस्तै छ है गाउँघरको सादा खाना। सहर बजार जस्तै मिठो मिठो खान सकिँदैन। यो चाहिँ पोर्क र राई साग है साथीहरू। ल हेलो, अब चाहिँ म खाना खान गइरहेको छु साथीहरू। यहाँ छ अकबरे खोर्सानी। अकबरे खोर्सानीलाई चाहिँ यस्तो मुछ्नु पर्ने छ मासुमा, एकदमै टेस्ट आउँदो रहेछ।
हाम्रो घर पनि छिटो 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 जाने उहाँ होइन छ नि।
कता नै लाने हुने जस्तो कता कता जान्छौँ हामी हो भन्नु है। लाने चाहिँ कहीँ होइन। अहिले बाँस बाँस
बाँस काट्नु जाने होइन नि, त्यहाँनिर कोक बोकेर चटपटे सटपटे बोकेर जानुपर्छ, चटपटे के अरे भुजा बोकेर किनेर लगेर कस्तो दामी हुन्छ होइन बेटा?
हजुर हो।
काम गर्दै खानु त्यस्तो। त्यसपछि के थाहा, बेलुकाखेर मलाई मुड चल्यो भने म सुकुटी खानु पनि लानु सक्छु, मेरो मन खुसी भयो भने,
मन त खुसी नै छ नि तपाईँको नि।
होइन होइन बेटा?
हजुर हो, ठुलो मान्छे बन्नुभएको छ।
यसले त मलाई त आज त सक्ने भयो त फुर्काएर।
फुर्काएर होइन हौ, हाम्रो छोरालाई पनि पढाउनु भोलि पर्सि अलिकति ट्युसन म पनि पढाउँछु, हुँदैन?
हुन्छ,
अनि पछि दिने दिने ल माम माम
निशुल्कमै पढाइदिइहाल्छु नि म तेरो।
बोर्डिङ पढाउने नि हेर्नु कहाँ उयो स्कुल हेर्नु न पछि अब एक वर्षपछि रक्सी नै खाने।
जालीसँग रक्सी पनि खाँदैछ नि।
ल है साथीहरू, खाना खाइसकियो। अब बोर्डको पनि हेर्न सक्नुहुन्छ। अब कता कता जान्छौँ हेर्दै गर्नु होला साथीहरू। सुँगुरलाई चारो रेडी गर्दैछु साथीहरू, मिक्स गरिदिने हिजोको र आजको, बेलुकाको र आजको, हिजो पकाएको।
कति मिहिनेत गर्नुपर्छ अनि पैसा आउँछ नि।
ए हेर यिनीहरू चारो। तल जा, तल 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 जा बेटा, तल। अहिले
यता पानी ल्याइदिनु।
राजा मालै भेट्छ नि त। अर्कै कहाँ बनाएको रहेछ चारो त यिनीहरूले? चारो दिएर खोर चाचुट्ट बनाए साथीहरू। मैले चाहिँ साथीहरू सफारीमा लिफ्ट भेटिसकेको छु है। यहाँ चच्चाजी हुनुहुन्छ, ह्यान्डसम। के हो चच्चा नाम?
तारानन्द यादव।
नारायण यादव। बडो ह्यान्डसम हुनुहुन्छ त तपाईँ त,
हाँ।
ह्यान्डसम हुनुहुन्छ त। जमानामा त केटीहरू धेरै पटाइ होला होइन? अरे चचाजीहरूको यहाँ सफारीमा यहाँनिर म चाहिँ लिफ्ट मागेर जाँदैछु है साथीहरू।
छैन।
हाम्रो गाउँ हेर्न सक्नुहुनेछ, यस्तो छ यहाँ नहर हो। आज भ्यालेन्टाइन स्पेसलमा के के गरिनेछ साथीहरू हेर्नु होला।
यहाँनिर पऱ्यो घर।
हजुर हजुर, यहाँ पनि घर छ।
अच्छा अच्छा, कहाँबाट?
ल भिडियो, ल धन्यवाद।
ए भिडियो बनाउनु भयो के हो? मेरो बुवा हो।
ए हो, ल धन्यवाद। ल बाबु के छ त, धन्यवाद।
पोस्ट नगर्नु ल।
गाउँघरमा मकै गोड्नु सुरु भयो साथीहरू। त्यहाँ हेर्नुहोस्, नयाँ टेक्नोलोजीले मकै गोड्दैछन्। यहाँ चाहिँ हाम्रो बाबाको पिग फार्म, यहाँ हेर्न सक्नुहुनेछ साथीहरू। सब माउहरू मात्रै छ यहाँनिर, एउटा दुईटा माउ बच्चाहरू यहाँनिर यसरी खुल्ला ठाउँ छ यहाँ चाहिँ। माउ बच्चाहरूलाई चारो खाने। घाम ताप्दैछ तिनीहरू। सुपथ मूल्यमा पाइनेछ सुँगुरको पाठापाठीहरू साथीहरू। सुतेको छ मस्त। यो चाहिँ के हो साथीहरू, कसलाई थाहा छ हेर्नुहोस्। यसलाई चाहिँ गोबर ग्यास भन्छ। यहाँ गोबर लगाएर पानी लगाएर गोल्ने हो, अनि यसरी यहाँ छोडिदिने ग्यास, यसरी गरेर ग्यास बन्छ यहाँ। यसले भात सातहरू पकाउनु पनि मिल्छ, लाइट पनि बाल्नु मिल्छ। यहाँ आइज, ए यहाँ आइज, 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 चारो खाने, चारो, चारो खाने, चारो, चारो खाने, चारो, चारो खाने, चारो, आइज, आइज, चारो खानु, चारो, चारो खानु। This is the beauty of village. हेर्नुहोस् न कति छ पाठापाठीहरू, कतिवटा माउको छ। कोही भित्र छिर्दैछ, कोही डुल्दैछ। कोही उता कुद्दैछ। यो चाहिँ खेतीपातीहरू लुक्नको लागि बनाइएको घर है साथीहरू। कोरियामा छ यो घर चाहिँ हाम्रो। यो के?
होइन, बाबालाई मकैको
मलाई निद्रा लागिरहेको छ।
कान्छी कहाँ हिँडेको कि हो भ्यालेन्टाइन डे मनाउनु? पानी सानी बोकेर बाँस काटेर भ्यालेन्टाइन डे मनाउनु हिँडेको कि कान्छी?
तपाईँले त मलाई अब कहाँ लान्छु भन्नुभएको थियो, बाँस काट्नु ल्याउनु भयो।
फेरि लिफ्ट पाइयो, के फेरि लिफ्ट पाइयो त। अघि उहाँबाट लिफ्ट मागेर फेरि यहाँ भाइको सफारीमा लिफ्ट पाइयो। ए हामी चाहिँ बाँस के अरे यो केलाई के अरे
खुकुरी दाउ।
दाउ खुकुरी हँसिया बोकेर भ्यालेन्टाइन डे मनाउनु जाँदैछौँ।
भ्यालेन्टाइन डेको टिप्यो।
मकैहरू दामी।
हेलो।
पहिला उतातिर हामी यतैतिर गोठाला आउँथ्यौँ होइन, अनि उहाँनिर नुहाउनु जान्थ्यौँ। ऊ त्यहाँ पर ठुलो सिसाघारी थियो, यो यहाँनिर होइन अहिले। अनि त्यहाँनिर पिकनिक खानु आउँथ्यौँ पहिला, गाउँको पिकनिक स्पट भनेको फेमस। अहिले चाहिँ जङ्गलै सुकिसकेको छ। यो चाहिँ यहीँ थियो हौ, यतैतिर थियो। सब्जी बारीहरू,
कर्मले खोइ
बैगन, देवाको बाँस बगैँचा, दामी छ नि ठाउँ त देवाले बनाउनु भएको। लिची बगान, यो चाहिँ लिची फलेपछि एउटा लिची लगभग, एउटा लिची के भनौँ, 10वटा लिचीले 1 केजी हुन्छ यहाँको लिचीको बोट। देवाको यो एकदम बगानहरू
यो के हो होइन? उयो खानु भने
सरिफा फलिराखेको छ।
कुमारी त कत्रो कत्रो।
छ हो, कुनै कानुन भनेको दरिलो छैन।
दुनियाँ दाग लागेको अनि अब सहकारी ठग कता वा इन्डियाबाट उयो गरेर आएको।
के अरे खाने हो? खान्छौ तिमी? कस्तो नखाने त्यो त्यहाँ नातिनीले ल्याइदिएको रहेछ कि, बल्ल बल्ल पाकेको काँचै ल्याइदिएको रहेछ।
यो चाहिँ खोलाको किनार भन्दा पनि खोलाको धार छेउ हो। खोलालाई पुरेर यो बगैँचाहरू बनाएको। यसरी बाटो छ। ग्रिन गोल्ड सल्युसन्स बाँस प्रशोधन केन्द्र। यो चाहिँ केसलिया खोला हो साथीहरू। केसलिया खोलालाई पनि यसरी बङ्गाइदिनु भएको छ। सब बाँस बगैँचाहरू है साथीहरू। म चाहिँ यहाँबाट झरिसकेको छु, उता पारी जानुपर्ने। त्यहाँ छन्। यो पुरै बाँस बगैँचा हो साथीहरू। यो चाहिँ शशिभूषण किराँती राई मेरो देवाको हो। यहाँ हामी चाहिँ बाँस दाउराको लागि आएको छौँ। खास आजको हाम्रो मेन यहाँ आउनुको उद्देश्य भनेको चाहिँ बाँसको दाउरा लिन आएको छौँ। यो बाटोबाट बाँस तान्दैछौँ साथीहरू। के गर्नु, गाउँले जिन्दगी यस्तै छ। यहाँ चाहिँ अलिक कमलो काम नलाग्ने बाँसहरू काटेको छौँ। अनि त्यो काटेको बाँस दाउराको लागि यहाँ बोक्न आएको छौँ। यहाँ छ यो बाँस चाहिँ हामीले दाउराको लागि बोक्दैछौँ। यहाँ लेबरहरू, बाँस बोक्ने लेबरहरू गलेको अवस्था है साथीहरू। ऊ यसरी बाँस तानेर हामीले चाहिँ यहाँ बाँसघारीबाट बाँस झिकेको छौँ दाउराको लागि साथीहरू। हेर्नुहोस् न, गाउँले जिन्दगी के गर्ने यस्तै छ है। अब म चाहिँ गर्मी भयो अरे मेरो कामदारहरूलाई अब कोक खाजा लिन जाँदैछु, कोक लिएर आइदिँदैछु। ऊ यसरी बाँस तानेर हेर्नु, हामीले कति बाँस तानिसक्यौँ त दाउराको लागि। यो सबै हामीले किनेकै साथीहरू, यो काम नलाग्ने बाँस किनेको। यो चाहिँ खोला केसलिया खोला छ। आजको हाम्रो भ्यालेन्टाइन डे चाहिँ यहाँ कान्छी कति खुसी भइरहेछ यहाँ आज हेर काम गरेको। बाँस चाहिँ यसरी बोकिँदैछ है, उताबाट ऊ कान्छीले ओसार्दैछन् यहाँसम्म लिएर। म यहाँबाट तान्दैछु यहाँ माथि, आमा चाहिँ यहाँ माथि मिलाउनु हुँदैछ। के गर्नु, घाँस दाउराको दुःख छ गाउँघरमा, के गर्नु। हेत्तेरिका गलेर म चाहिँ साथीहरू बेहोसै भइसकेँ। तलबाट माथि गरी पसिना हेर्न, पसिना छैन, पसिना आएको गलिरहेको छ। आमा पनि देखाउन, आमा पनि उफ गर्नुहुँदैछ। उता कान्छीलाई देखाऊ, कान्छी गलेर।
अब त सकिन लाग्यो थोरै छ।
ल है, बाँस यत्रो हामीले बोकिसक्यौँ। अब खाजा खान गइरहेछौँ। त्यहाँ छ कोक, चाउचाउ, चिउरा। के गर्नु, यी खोलाको धारमा बसेर काम गरेपछि सबै कुरा मिठो हुन्छ। यहाँ आमा, मेरो आमाजी हुनुहुन्छ, त्यहाँ कान्छी बुहारी, यता म्याडमजी, अनि यता चाहिँ म छु है साथीहरू। है ल,
किन सबै त्यत्रो खान्छ चिउरा?
चिउरा कहाँ सबै खाइन्छ? ल घोल्ने
थोरै हाल्नुपर्छ।
प्लास्टिक पनि च्यातेर हाम्रो चाहिँ खाजा, प्याज, खोर्सानी रेडी भइसकेको छ। त्यहाँ छ कोक।
कान्छीले मुस्कान दिँदैछ, म चाहिँ यहाँ छु। काम गरेपछि यस्तो खाजा खाइँदैछ आज बाँस बोकेर। चिसो दामी। ए खाजा हेर्नु सक्नुहुन्छ, खाजा यी चाउचाउ चिउरा खोर्सानी।
तर सायद धन्न है मेरो मोबाइल त उसको भ्लग बनाउनुको लागि किन जति भएछ।
ल है साथीहरू, खाजा चाहिँ खाइसक्यो।
उसको फोनहरू भने एकचोटि सार्नुपर्छ झ्याप्पै निप्छ, फेरि खुल्यो झ्याप्पै निप्छ। रिस उठेर पछार्नु मन लाग्छ कोही बेला त।
आज भ्यालेन्टाइन डेको कामै हाम्रो साथीहरू यो बाँस छिलेर यो काम नलाग्ने बाँस लिएर आएको छौँ। उता पारीबाट यो खोला तारेर उता पारीबाट अब खाजासाजा पनि खाइसक्यो। अब ऊ यो मेरो म्याडम चाहिँ ऊ घोगी खोज्दैछ, अब बुहारी कान्छी चाहिँ घाँस काट्दैछ। अब आजको बाँस काट्ने लेबरहरू यता घाँस काट्नु हुँदैछ। अब के गर्नु, बाख्रालाई घाँस पनि लानु पर्यो। ऊ एकजना ऊ त्यहाँ पर घोगी खोज्दैछ, कान्छी चाहिँ यहाँ छ घाँस काट्दैछ। बाँस अझै टन्नै छ बोक्नु साथीहरू। अब बाँस चाहिँ भोलितिर आज रात पनि पर्न आँटिसक्यो। म चाहिँ डिलमा बसेर हेरिरहेको छु। ऊ म्याडम चाहिँ उहाँ घोगी खोज्दैछ, घोगी भेटेन अरे यति मात्रै। ऊ कान्छी मट्याङ चाहिँ घाँस काट्दैछ, के गर्नु। आज तर दामी भयो है चाउचाउ होइन, सबैजना खाँदा।
हँस्छ कान्छी हँस्छ।
ल है साथीहरू, किसानहरू बाँस सास काटेर अब घाँस काटेर आउँदैछ। Bye bye. यो चाहिँ बेलुकाको अब भ्यालेन्टाइन स्पेसल दिनभरि बाँस बोकियो। अब यही चाहिँ साथीहरू एक्सट्रिम। अनि यहाँ छ पोर्क सेकुवा सुकुटी। अब यो खाने हो साथीहरू, आजको भ्यालेन्टाइन डे यस्तै भयो।
Thanks for watching. Please subscribe.